मूल बाटोमा राख्छु नजर आमा भन्नुहुन्छ, छोरा कहिले फर्किन्छस् घर आमा भन्नुहुन्छ। कथाले भनेको नजरको कुरा हो, कसैका गुलाबी अधरको कुरा हो। कतै अन्त म बसाई सरे उनको याद आउँछ, फुलिरहन्छु फुलिरहन्छु बगैँचामा झरे उनको याद आउँछ।
नमस्ते, म नवीन प्यासी। आज हामीसँग गजलकार, व्यवसायी, उद्यमी नारायण काइलो हुनुहुन्छ। उहाँ लामो समय करिब एक दशक विदेशमा मजदुरको रूपमा रहनुभयो। 2 वर्ष जति मलेसियामा र 8 वर्ष जति ओमनमा, र अहिले नेपालमा आफ्नै काइला सातु भनेर नयाँ ब्रान्ड, सातुको नयाँ ब्रान्ड सुरु गर्नुभएको छ। उहाँको आफ्नै दाल चामलको पनि व्यवसाय छ। यसभन्दा अगाडि उहाँले यातायात व्यवसायको रूपमा पनि काम गर्नुभयो, तर राज्यको नीति, राजनीतिक अस्थिरता लगायतका सारा यावत कारणहरूको कारणले उहाँको व्यवसाय सफल भएन, करोडौँ रुपियाँ डुब्यो। र पनि उहाँ हरेस नखाइकन अहिले मसलाहरूको, दाल चामलको व्यापारको साथै सातुको व्यापारमा पनि लाग्नु भएको छ। आज हामीसँग उहाँ नारायण काइलो हुनुहुन्छ। दाइलाई नेपाल स्वागत छ। दाइ, मैले भन्नुपर्ने कुरा त भनिगएँ होइन, तपाईँको गजलबाटै सुरु गरौँ, एउटा गजल सुनौँ, गजलबाटै सुरु गरौँ अनि बाँकी तपाईँको अरू गफहरूमा जाउँला दाइ।
नमस्ते, म नारायण काइलो। सुरुबाट गजलबाटै सुरु गरौँ। म सबैभन्दा पहिला एउटा गजल चाहिँ म प्रवासमै बसेर आएँ, लामो समय प्रवासमै रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एउटा गजल, सुरुवाती गजल।
हजुर, नेपालीहरूलाई।
मूल बाटोमा राख्छु नजर आमा भन्नुहुन्छ, मूल बाटोमा राख्छु नजर आमा भन्नुहुन्छ, छोरा कहिले फर्किन्छस् घर आमा भन्नुहुन्छ। मूल बाटोमा राख्छु नजर आमा भन्नुहुन्छ, छोरा कहिले फर्किन्छस् घर आमा भन्नुहुन्छ। कति बेच्छस् रगत त्यो पसिना अझै पनि, कति बेच्छस् रगत त्यो पसिना अझै पनि, भुलिदिए त्यो पापी सहर आमा भन्नुहुन्छ। मूल बाटोमा राख्छु नजर आमा भन्नुहुन्छ। ओल्ला घरे पल्ला घरे दिए आफ्नो ठान्छन्, ओल्ला घरे पल्ला घरे दिए आफ्नो ठान्छन्, छैन मलाई कसैको घर आमा भन्नुहुन्छ। छोरा कहिले फर्किन्छस् घर आमा भन्नुहुन्छ। यसपालि नै कर्णाली बौलाएर आयो, यसपालि नै कर्णाली बौलाएर आयो, यसपालि नै कर्णाली बौलाएर आयो, खेतबारी सब भयो बगर आमा भन्नुहुन्छ। छोरा कहिले फर्किन्छस् घर आमा भन्नुहुन्छ। एक्लो हुँदा सबैले बोक्सी मात्रै भन्छन्, एक्लो हुँदा सबैले बोक्सी मात्रै भन्छन्, हिर्काउँछन् मलाई पत्थर आमा भन्नुहुन्छ। मूल बाटोमा राख्छु नजर आमा भन्नुहुन्छ, छोरा कहिले फर्किन्छस् घर आमा भन्नुहुन्छ। धन्यवाद।
मिठो। तपाईँ लामो समय विदेश बस्नुभयो। विदेश बस्नुको औचित्य अथवा बस्नुको आवश्यकता अथवा बाध्यता चाहिँ के थियो तपाईँको?
विदेश चाहिँ पहिलो सुरुवाती चाहिँ रहर नै हुँदो रहेछ होइन, मलेसिया चाहिँ।
मलेसिया चाहिँ होइन,
अनि बिचमा पढाइलाई निरन्तरता गर्नुको साटो रहरै रहरले लहरले लहरले विदेशतिर गइयो। अनि त्यो सुरुवाती चरण चाहिँ रहर नै भन्छु होइन। र बिचमा एकचोटि ग्याप भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने गएर फर्केर आइसकेपछि न त्यताको न यताको हुँदो रहेछ क्या होइन। त्यो भएपछि चाहिँ फेरि अर्कोचोटि जान चाहिँ अब यहाँ केही गरौँ लगानी थिएन भनौँ होइन, र उताबाट पनि त्यस्तो भने जस्तो भएन। र यहाँ फर्केर आएपछि केही गर्दा लगानी छैन, अब के गर्ने त भन्दा फेरि विदेशै जाने हो, त्यसको दोस्रो विकल्प त छैन।
फेरि विदेश, हजुर।
भनेपछि चाहिँ दोस्रो चरणबाट चाहिँ मान्छे बाध्यतामा पुग्दो रहेछ कि होइन।
जस्तो विदेश बस्दाखेरिको त धेरै नेपालीहरूले अनेक खालका दुःख भएका छन्। दैनिक 1500 1200-1500को औसतमा अनुपातमा नेपालीहरू विदेश गइरहेको स्थिति छ। तपाईँ चाहिँ ओमन गएर राजदरबारमा काम गर्नुभयो, फेरि कस्तो राजदरबार के छ?
हो।
हाम्रो त राजतन्त्र फालेको 18 वर्ष पुग्यो, अफिसियल रूपमा हिजो मात्रै गणतन्त्र दिवस मनाइयो होइन। त्यहाँ चाहिँ के छ, कस्तो लाग्यो तपाईँलाई, अथवा त्यहाँको माहौल चाहिँ के रहेछ
अब ओमानको विषयमा चाहिँ म 8 वर्ष लगभग बसेँ होइन दरबारभित्रै।
दरबारभित्रै? हजुर।
हामी त्यहाँ दरबारभित्र चाहिँ हामी गार्डनरको काम गऱ्यौँ भनौँ, मालीको काम होइन। अब हामीले सोचे जस्तो राजतन्त्र त्यहाँको अलि थिएन। त्योभन्दा पहिलाको चाहिँ राजाको बुवा हुँदा चाहिँ अलि निरङ्कुश जस्तै थियो भन्ने कुरा हामीले सुन्यौँ, त्यो देखिन। तर हामीले जो जो जुन भोग्यौँ त्यो हाम्रो यहाँ नेपालको गणतन्त्रभन्दा धेरै राम्रो थियो, अहिलेको शासनभन्दा धेरै राम्रो थियो, किनकि त्यति धेरै फ्रिडम छ। मुस्लिम कन्ट्री भइकन पनि हिन्दूका मन्दिरहरू धेरै छन् होइन, अनि त्यहाँ तपाईँका क्रिस्चियनहरू आनन्दले मजाले बस्न सक्छन्, सुरक्षाको हिसाबले धेरै राम्रो थियो होइन। अहिले मैले भने अहिले हाम्रो नेपालको परिस्थितिभन्दा चाहिँ त्यहाँको चाहिँ एकदमै राम्रो होइन।
राजा हुनु र राजा नहुनुले भन्दा पनि नेता कस्तो हुने भन्ने कुराले जनताको जीवन स्तरमा हजुर हजुर असर गर्दछ है।
लिडरसिप कस्तो हो भन्ने कुराले चाहिँ अलिकति असर गर्दो रहेछ।
जस्तो तपाईँको अर्को गजल सुनाउँदै।
अचानक दूर भइदिएपछि मनमा बसेको मान्छे, अचानक दूर भइदिएपछि मनमा बसेको मान्छे, कसरी आफ्नो भनौँ पराई आँगनमा बसेको मान्छे। अचानक दूर भइदिएपछि मनमा बसेको मान्छे, कसरी आफ्नो भनौँ पराई आँगनमा बसेको मान्छे, जनतालाई सपना देखाउँछ आफै हत्या गर्छ, जनतालाई सपना देखाउँछ आफै हत्या गर्छ, एउटा अपराधी नै त हो त्यो सदनमा बसेको मान्छे, एउटा अपराधी नै त हो त्यो सदनमा बसेको मान्छे, कसरी आफ्नो भनौँ पराई आँगनमा बसेको मान्छे, फुल चढाइ दिएको छु अबिर लगाइदिएको छु। शेर छ, फुल चढाइ दिएको छु अबिर लगाइदिएको छु, फुल चढाइ दिएको छु अबिर लगाइदिएको छु, एकपटक मुस्कुराइदेऊ कफनमा बसेको मान्छे, एकपटक मुस्कुराइदेऊ कफनमा बसेको मान्छे, अचानक दूर भइदिएपछि मनमा बसेको मान्छे, कसरी आफ्नो भनौँ पराई आँगनमा बसेको मान्छे, संसार हेर्छु भन्यौ आँखामा बस्न खोज्यौ राखिदिए, संसार हेर्छु भन्यौ आँखामा बस्न खोज्यौ राखिदिए, थोपा थोपा गर्दै झर्यौ नयनमा बसेको मान्छे, थोपा थोपा गर्दै झर्यौ नयनमा बसेको मान्छे, अचानक दूर भइदिएपछि मनमा बसेको मान्छे, कसरी आफ्नो भनौँ पराई आँगनमा बसेको मान्छे।
ओहो हो।
धन्यवाद।
गजब। तपाईँ म ऊबाट चाहिँ ओमनबाट चाहिँ 72 सालमा फर्किनुभयो, 73 सालमा असोजमा फर्किनु।
73 सालको असोजमा फर्केको।
त्यस फर्के पछाडि तपाईँ व्यवसायमा लाग्नुभयो होइन?
फर्केपछि चाहिँ व्यवसाय, फर्केपछि व्यवसायमा भन्दा नि खास म ओमानबाट चाहिँ फेरि अर्को देश कुनै जापान जानको लागि भनेर चाहिँ खास आएको हो होइन। अब नेपाल फर्किसकेपछि चाहिँ प्रोसेस गर्दा गर्दै, अब दुर्भाग्य भनौँ या केही भनौँ, प्रोसेस गर्दा गर्दै चाहिँ जापानले अचानक भिसा बन्द गरिदियो कि केही समयको लागि, केही तत्कालका लागि भिसा बन्द गरिदियो।
केही तत्कालका लागि
त्योभन्दा पछाडि चाहिँ अब पहिलेदेखिबाट गाडी व्यवसाय 2065 सालबाट छँदै थियो, दाइ भाइहरूले हेरिराखेको थिए, त्यसैलाई चाहिँ कन्टिन्यू गरौँ भनेर फेरि त्यही व्यवसायलाई चाहिँ घर दाजुभाइको सरसल्लाह घर अनुसारको।
कन्टिन्यू गर्नु। तर उता ओमनमा त तपाईँ राम्रै स्यालेरी खानुहुन्थ्यो,
ओमानमा लगभग म छोडेर आउँदाखेरि चाहिँ 73 सालतिर 90,000 जस्तो थियो होइन त्यति बेलाको।
त्यो त धेरै ठुलो त्यति बेलाको
अब त्यसमा हामीलाई थप यस्तो चाडपर्वमा जस्तै बक्रईद आउँथ्यो होइन, ईद आउँथ्यो, त्यो ईदमा चाहिँ त्यहाँको राजाले छुट्टै बक्सिस दिने चलन थियो होइन।
बक्सिस दिनेको।
वर्षमा दुईचोटि तिनचोटि मिनिमम पनि हामीलाई चाहिँ तिनचोटि, सबै प्यालेसमा त त्यस्तो थिएन होइन, 60-65वटा प्यालेस थियो। तर हामी बसेकोमा चाहिँ आइरहने, अलिक धेरै राजा आइरहने भएको कारणले गर्दा आइरहने गइरहने, कोही कहिले कता कहिले कता। तर त्यहाँ आएको बेलामा र नआउँदा पनि चाडबाडको बेलामा चाहिँ 150 भनेको लगभग हाम्रो नेपाली अहिले चाहन्छन् 40-45 हजारको हाराहारीमा चाहिँ हुन्थ्यो कि।
त्यति राम्रो कमाइ हुँदाखेरि कमाइ छोडेर जापान जाने भूत चढ्यो तपाईँलाई।
भूत चढ्यो। मतलब यस्तो हुँदो रहेछ कि मान्छेलाई के हुँदो रहेछ भने अलि नहुँदा ठिकै थियो होइन, भइसकेपछि अलि धेरै कमाउँ, अलि धेरै कमाउँ, अलि धेरै कमाउन पाए हुन्थ्यो भन्ने त्यो भूत चढ्दो रहेछ। त्यो भूतले गर्दाखेरि सायद
त्यस पछाडि आउनुभयो, तर जापान जाने भएन है।
सक्सेस भएन।
त्यसपछि फेरि व्यवसायमै लाग्नुभयो,
व्यवसायमै लाग्यो। लगभग व्यवसाय 2-3 वर्ष जस्तो व्यवसाय लगानी थपे।
लगानी पनि थप्नुभयो तपाईँले।
लगानी लगभग मैले एउटा ओमान बस्दै गर्दा एउटा भक्तपुर सूर्यविनायकमा एउटा 4 आना जति जग्गा किनेको थिएँ। त्यही जग्गालाई धितो राखेर काम सुरुवात गरियो भनौँ न। नयाँ गाडी ल्याएर, टाटा कम्पनीकै नयाँ गाडी ल्याएर चाहिँ त्यसलाई नयाँ बनाएर आफैले सञ्चालन गर्ने भनेर 6-7 वटा गाडी जति सुरुवाती गरियो। अब सुरुवाती गर्दा यस्तै हो।
त्यो त्यसपछि के भयो?
त्यसपछि चाहिँ 75 सालसम्म राम्रै ठिकै थियो भनौँ होइन। त्यो अन्तरालमा चाहिँ यस अहिलेकै हाम्रो कमरेड केपी ओलीको चाहिँ सरकार थियो त्यो बेला।
सरकार थियो त्यति बेला। हजुर।
त्यो बेला चाहिँ अब या बिचौलियाको दलदलमा फसेर हो या त्यसले आखिर फाइदा त कसैलाई पनि भएन होइन, या अब व्यक्तिगत रूपमा कसैलाई फाइदा थियो होला र सिन्डिकेट खारेज भयो।
सिन्डिकेट खारेज भन्नाले कसो जस्तो ठ्याक्कै त्यो के हो?
यातायातको चाहिँ जुन सिन्डिकेट थियो नि तपाईँको, त्यो सिन्डिकेट भनेको कस्तो भने कुनै पनि एउटा संस्थाले भन्दा अरूले त्यहाँ गाडीहरू सञ्चालन गर्नै नपाउने क्या।
ए हजुर,
जस्तै अरनीको समितिमा चाहिँ अहिले पनि अरनीको मात्रै सिन्डिकेट छ, त्यहाँ अरू थप गाडीहरू अरनी अहिले थप बिस्तारै बिस्तारै हाम्रो रोलपालिङ चलिरहेछ होइन। तपाईँको त्यहाँ अरू कसैले पनि व्यवसाय चलाउन पाउँदैन, निषेधित हो।
त्यो भनेर प्रतिस्पर्धालाई निस्तेज गर्यो नि त त्यसले त फेरि।
त्यही निषेधित गर्यो, तर त्यो निषेधितलाई चाहिँ खुल्ला गर्यो होइन।
हजुर।
तर त्यो खुल्ला गर्दा चाहिँ के भयो भने आम मान्छेले के बुझ्यो, ओहो सिन्डिकेट खारेज गरेपछि त गाडी हालेपछि चाहिँ मालामाल भइन्छ भन्ने खालको एउटा त्यो मानसिकता भयो क्या सबैतिर होइन। त्यो भएपछि थुप्रैले गाडी हाले, सब गाडी ल्याउने नयाँ कम्पनीहरू नयाँ नयाँ कम्पनी आए, तर त्यसले कसैलाई पनि फाइदा गरेन क्या, न व्यवसायलाई फाइदा गर्यो न त नेपाल सरकारलाई नै।
तर फेरि उपभोक्ताको नजरमा त प्रतिस्पर्धा खुल्ला भएको र सही तरिकाको टिकट दर भएकै राम्रो हो नि, होइन र?
त्यो चाहिँ एकदम हो, त्यो चाहिँ उपभोक्ताको लागि चाहिँ हो होइन। तर उपभोक्ताले सुविधा पाउँदै गर्दा हाम्रो नेपालको कन्टेक्समा चाहिँ कस्तो छ भने उपभोक्ताले सुविधा चाहिँ दिने दायित्व चाहिँ व्यवसायको मात्रै हुँदैन होइन, नेपाल सरकारको पनि त हो नि त होइन।
तर फेरि एकाधिकार मात्रै कायम भइरह्यो भने त उसले मनमुजी मूल्यहरू निर्धारण गर्ने भयो, त्यस अनुरूप चाहिँ उपभोक्ता त मारमा पर्ने पनि भयो नि त फेरि।
त्यो मारमा चाहिँ पर्छन् होइन, तर तपाईँको के हुन्छ भने जो आम यही क्षेत्रमा व्यवसाय गरिरहेका मान्छेहरू छन् नि, उनीहरूलाई चाहिँ प्रत्यक्ष हस्तक्षेप त्यसको एउटा कुनै एउटा सोल्युसन निकाल्नु पर्थ्यो भन्ने कुरा। त्यसलाई चाहिँ मैले भन्न खोजेको चाहिँ उपभोक्ताले चाहिँ सहज रूपमा चाहिँ सामान्य रूपमा नर्मल रूपमा चाहिँ यात्रा गर्न पाउनुपर्छ भन्ने त्यो अधिकार छँदैछ होइन, त्यो सही दरमा पनि।
त्यसको चाहिँ छँदैछ त्यो सही दरमा पनि, टिकट दरमा। हजुर।
तर तपाईँको के चाहिँ हुनुपर्थ्यो भनेदेखि चाहिँ गरिराखेका व्यवसायहरूलाई चाहिँ हतोत्साहित नगरिकन उनीहरूले गरेको लगानी सुरक्षित हुनुपर्थ्यो भन्ने कुरा।
तर तपाईँहरू त्यो सिन्डिकेट खारेज गरेपछि तपाईँहरू घाटामा जानुभयो, कसरी?
हाम्रो त टोटली पुरै घाटामा। तपाईँ कस्तो भयो भने चाहिँ एउटै व्यवसायमा तपाईँको हामीले जुन मानौँ न 100वटा गाडी चलिराखेको ठाउँमा एक्कासी तपाईँको 500 आएपछि त्यहाँ के हुन्छ होइन। एक त हाम्रो नेपालमा अहिले पछिल्लो समय त तपाईँको नेपालमा युवा पुस्ताहरू चाहिँ देश छोड्ने लर्को छ होइन, एकदमै लगभग लगभग चाहिँ अब हामी उभिलै फर्केर आउँदै 40-50 लाख चाहिँ देश बाहिर छन् भनेपछि त अहिले करोडभन्दा माथिको हाराहारीमा देश बाहिरै छन् होइन।
हो हो हो, छन् छन्।
त्यो भएको हिसाबले चाहिँ एक त सवारी साधनहरू अहिले भनेको मान्छेहरूको निजी पनि बढी भइसके होइन। अनि तपाईँको त्यो भाडाका गाडीहरू चलाउँदाखेरि चाहिँ तपाईँको अब 100वटाले पुग्ने अथवा 150ले पुग्थ्यो भने होइन, 500वटा भएपछि भनेको त व्यवसायहरू त मारमा पर्ने नै भयो, गर्नु पर्थ्यो क्या हो।
त्यसमा चाहिँ राज्यले नियमन गर्नु पर्थ्यो, कति सङ्ख्यामा कति आवश्यकता हो निश्चित क्षेत्रको लागि भनेर चाहिँ।
यातायात क्षेत्रमा मात्रै नभइकन तपाईँको अरू क्षेत्रमा पनि होइन, जस्तै तपाईँको अब अहिले मैले गरिराखेकै मसलाकै व्यापार अथवा यही व्यापारमा पनि तपाईँको कस्तो छ भने जस्तै मेरो एउटाले चाहिँ कुन एरियासम्म कतिसम्म डिस्टेन्समा राख्न दिने, जस्तै तपाईँको म ओमानै बसेर आएको कारणले गर्दा मलाई त्यहाँको रुल्स अलिकति थाहा छ। जस्तै तपाईँको बाहिरतिर चाहिँ के छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ यति किलोमिटरभन्दा अगाडि यो व्यवसाय गर्न पाउँदैन होइन, छ भने होइन, त्यहाँको चाहिँ त्यो त्यहाँको पपुलेसन हेरेर
एउटा व्यवसाय छ भने त्यसले चाहिँ व्यवसाय मारमा पनि परेन,
व्यवसाय मारमा पनि परेन, उसले सरकारलाई भनेको टाइममा भनेको जति ट्याक्स पनि बुझाउन सक्छ होइन,
उसको ऊ आफू पनि सर्भाइभ हुन सक्यो है।
सर्भाइभ हुन सकेर उसले केही मान्छेहरूलाई रोजगारी दिनुपर्छ।
हो,
जस्तै म गाडी व्यवसाय भइरहँदाखेरि मेरो आफ्नो मात्रै जीविकोपार्जन चलेको थिएन क्या, म सँगसँगै म लगायत अरू ड्राइभर होइन, तपाईँको सहचालकहरू होइन, तपाईँको त्यो हुँदा त लगभग 15जना अरूले थपले चाहिँ रोजगारी पाइरहेको थिए होइन।
स्टाफहरूको रोजगारी सिर्जना।
तर तपाईँको मैले व्यवसाय छोडिरहँदा 15जना त फेरि बेरोजगार भयो नि त।
तपाईँको कतिवटा जति गाडी थियो?
हाम्रो 6वटा थियो,
6वटा थियो। कति त्यो सिन्डिकेट लागू भए पछाडि कति चाहिँ डुब्नुभयो तपाईँ?
लगभग 1.5 देखि 2 करोड चाहन्छु गयो
2 करोड गयो भनेको त्यो 8 वर्षमा ओमनमा कमाएको सर्लकै गयो।
कमाएको सबै सर्लकै
राज्यको त त्यो राज्यको पोलिसीको कारणले हो नि त, अनि त्यो त तपाईँको गल्ती होइन, होइन?
पोलिसीको कारणले गर्दा
तपाईँले गरिरहँदाखेरि राज्यले आम नागरिकको पक्षमा कसरी निर्णय गर्छ भन्ने कुराले चाहिँ एउटा आम नागरिक, एउटा व्यवसायी कसरी ध्वस्त भएर जान्छ भन्ने कुरा त त्यो तपाईँले भोग्नुभयो।
होइन। राज्यले चाहिँ हामी जस्तो म चाहिँ केही देशमै केही गर्छु भनेर लागि परेँ होइन, तपाईँको त लागि परिसकेपछि चाहिँ देशमै केही गर्छु भन्नेका लागि चाहिँ अलिकति होइन, अहिले पनि कति मान्छेहरू चाहिँ देशमै केही गर्छु भनेर लागि पर्ने प्रोत्साहन दिने कुराहरू छैन।
प्रोत्साहन दिने कुराहरूमा राज्यले लाग्नु छैन।
जस्तै तपाईँको कस्ता छन् कागजी प्रक्रिया पुर्याउने होइन, तपाईँको उसले गरेका चाहिँ कामहरू हेर्ने भने तपाईँको लसमै छ, अथवा उसले व्यवसाय नै गरेको हुँदैन। पछिल्लो समय तपाईँको यो सरकारले सब्सिडी लोन जुन तपाईँको 2% ब्याजवाला होइन आम सामान्य व्यवसायहरूलाई दिएको थियो, त्यसको उपभोग मैले पनि गरेँ, तर त्यो तपाईँको लगभग 80% मान्छेहरूले मिसयुज गरे क्या होइन। त्यो हुँदा राज्यको खोइ त त्यहाँ राज्यले नियमन गरेको खोइ होइन, राज्यले तपाईँको लगानी गरिदिने अथवा राज्यले दिने मात्रै कुरा होइन नि त, स्वयं नागरिक जिम्मेदार हुनुपर्छ, व्यवसायी स्वयं जिम्मेदार हुनुपर्छ।
राज्यले नियमन गरेको खोइ त, नियमन गरे,
तर व्यवसायी चाहिँ जिम्मेदार नभएको खण्डमा राज्यले पनि त उसलाई कानुनी दायरामा त ल्याउनु पर्थ्यो नि त।
एक्ज्याक्टली।
त्यो नभएको कारणले गर्दाखेरि चाहिँ हामी जस्ता व्यवसायी जो हामी केही गर्छौँ भनेका लागेका मान्छेलाई चाहिँ एकदमै ठुलो असर गरेको क्या।
त्यति धेरै अब मजदुरी गरेर कमाएको पैसा करोडौँ पैसा गुमाउनु पर्ने स्थिति छ।
सक्यो सक्यो, गुनगुनाउ है त ल।
अर्को गजल सुनौ दाइ, प्लिज प्लिज, त्यो त झन् गजल।
कथाले भनेको नजरको कुरा हो, कथाले भनेको नजरको कुरा हो, कसैका गुलाबी अधरको कुरा हो। कथाले भनेको नजरको कुरा हो, कसैका गुलाबी अधरको कुरा हो। कहाँ पुग्छ गङ्गा तिर्खा भेट्नलाई, कहाँ पुग्छ गङ्गा तिर्खा भेट्नलाई, नधाउनु त गङ्गा बगरको कुरा हो। कसैका गुलाबी अधरको कुरा हो। छिमेकी छ नारद लुकाएर राख्नु, छिमेकी छ नारद लुकाएर राख्नु, भयो जे विगतमा यो घरको कुरा हो। कसैका गुलाबी अधरको कुरा हो। नसम्झाउ साथी बुझेको छु भन्दै, नसम्झाउ साथी बुझेको छु भन्दै, गजलले गरेको बहरको कुरा हो। कथाले भनेको नजरको कुरा हो, कसैका गुलाबी अधरको कुरा हो, कसैका गुलाबी अधरको कुरा हो। धन्यवाद।
वाउ, गजब। तपाईँ अहिले चाहिँ मसला र दालहरूको व्यापार, अर्ग्यानिक,
मसला दाल अर्ग्यानिक त नभनौँ होइन, म किनकि ओमानमा म राजाको प्यालेसभित्र अर्ग्यानिक फार्ममै काम गरेर आएको मान्छे।
हजुर,
अर्ग्यानिकको पार्ट फेरि एकदमै फरक हो होइन, वैज्ञानिक पाटो छुट्टै हुन्छ अर्ग्यानिक फार्मको चाहिँ।
त्यसको वैज्ञानिक पाटो छुट्टै छ।
मैले विशुद्ध म आफू अर्ग्यानिक खेतीमा काम गरेर आएको, प्रत्यक्ष देखेर आएको कारणले गर्दा म अर्ग्यानिक त भन्दिनँ, लोकल जुन हाम्रो गाउँमा उत्पादन भएका जुन लोकल चिजहरू हुन्छन् होइन, दाल चामल गेडागुडी,
जस्तो लोकल दाल चामल गेडागुडीमा के के हुन्छ तपाईँको?
गेडागुडी अब जस्तै मस्याङ, सिमीको दाल, बोडी होइन, जस्तै तपाईँ कालो दाल, अनि जस्तै लुक्लाको सिमी, सोलुको मकै होइन, जस्तै जुम्लाको सिमी, हुम्लाकोतिरको सिमी, मार्सी चामलहरू चाहिँ अलि प्राइस अलि महँगो छ, त्यो भएर अलि कम युज हुन्छ, त्यो भएर खासै।
मस्याम, कालो दाल, लुक्ला, मार्सी धानहरू, ए ओके। जस्तो अनि तपाईँकोमा चाहिँ यदि पहाडमा अथवा गाउँतिर फलेको दालहरू खान
कोदो, फापर, गहुँ, मकै सबै मतलब
मन लागेको खण्डमा तपाईँको पसलमा आउँदा भयो, त्यहाँ तपाईँको फापरको पनि पिठो पाइयो,
आउँदा भयो। फापरको पिठो पाइन्छ, गहुँको पिठो, मकैको पिठो होइन, जौको पिठो एकदमै प्योर हो, त्यसमा कुनै शङ्कै छैन।
त्यो चाहिँ एकदम एकदम प्योरै हुन्छ होइन। जस्तो किनभने यहाँ त तपाईँलाई हामीलाई सजिलो त मार्टहरूमा फेरि त्यो आँटाहरू चक्कीहरू पनि पाउँछन् नि त, त्यो र तपाईँको फापरको आँटा अथवा फापरको चक्की अथवा फापरको पिठो मार्टमा पाइने पिठो र तपाईँको पसलमा पाइने पिठो बिचमा के फरक हुन्छ?
ओहो, त्यो अब माटतिरको चाहिँ अब म आफूले प्रयोग पनि गरेको छैन होइन, लेबलिङ गरेको हुन्छ।
फापरकै पिठोको बिचमा त्यो लेबलिङ गरेको हुन्छ।
अब त्यो एक किसिमको कम्तीमा त्यो जे होस् खाद्य विभागले चाहिँ स्वीकृत दिएर नै त्यहाँसम्म पुगेको छ भन्ने लाग्छ मलाई होइन, गुणस्तर जाँच गरेको हुन्छ।
ओ ओ ओ गुणस्तर जाँच गरेको हुन्छ।
अब म चाहिँ मेरो आफ्नो व्यवसाय प्रमोसन गर्दै गर्दा अथवा मेरो व्यवसाय चलाउँदै गर्दा अरूको व्यवसायलाई कहिले पनि म चाहिँ नराम्रो भन्दिनँ।
तर तपाईँको फरक के छ अथवा तपाईँको विशेषता चाहिँ के हो त्योभन्दा?
मेरो चाहिँ के हो भने जस्तै तपाईँको मैले चाहिँ ल्याउँछु होइन, त्यसलाई जुन हामीले म्यानुअल्ली जुन हामीले चाहिँ केलाउने बनाउने सबै कुरा गरेर त्यसलाई पिसेपछि चाहिँ जे होस् हाइजेनिक होइन, जस्तै ताजा जुन हामी ताजा खोज्छौँ नि, हरेक कुरा हाइजेनिक खोज्छ।
हाइजेनिक।
हाम्रा अहिले त मार्केटमा के पनि छ भने तपाईँको सबै कुरा चाहिँ अहाइजेनिक कुराहरू धेरै हुन्छ होइन। अनि त्यो भएको कारणले गर्दा त्यहाँ पुगेपछि चाहिँ प्योर शुद्ध खान पाइन्छ होइन,
पिसे, तर पिसेको चाहिँ जाँतोमा त होइन, फेरि जाँतोमै पिस्नुहुन्छ,
जातोमै हो। जातो जातो भन्नाले हातले घुमाउने होइन, अब मेसिनकै जातो छ होइन, मेसिनको जातोमा।
मेसिनले गर्छ। त्यो बाहेक तपाईँको चाहिँ सातुकोमा त म अलि पछाडि आउँछु, अरू मसलाहरू चाहिँ के के हो तपाईँको पाइने?
मसलाहरू भनेको त हामीले खाने नै जिरा, धनियाँ होइन, यस्तै ल्वाङ सुकमेलहरू त्यस्तैको हो, त्यो त त्यो छँदैछ।
हजुर, त्यो त भइहाल्यो होइन। भनेपछि तपाईँलाई फापरको पिठो अथवा मकैको, कोदोको अथवा दाल चामल चाहिँ अर्ग्यानिक चाहियो भने, अर्ग्यानिक भन्दा गाउँमा फलेको चाहियो, लोकल चाहियो भने चाहिँ तपाईँ कसरी कलेक्सन गर्नुहुन्छ यो चाहिँ?
लोकल यो चाहिँ कस्तो भने अब एक त अब अहिले फेरि यो कस्तो छ नि पोलिसीकै कुरा आउँछ जहाँ पनि होइन। हामी अब व्यवसायहरू डाइरेक्ट गाउँ गाउँमा पुग्न सक्ने क्षमता पनि रहँदैन होइन। र फेरि के पनि हुँदो रहेछ भने हामी व्यवसायहरू गाउँमै गएर उठाउँदाखेरि चाहिँ किसानहरूले अलि राम्रो मूल्य पाउँथे होइन। तर किसानहरूसँग समस्या चाहिँ के छ भने जस्तै व्यवसाय डाइरेक्ट आफै गाउँमा गयो भने नदिने, त्यहाँ पनि एक किसिमको सिन्डिकेट छ क्या। अघि जुन मैले व्यवसाय यातायातको व्यवसाय बिचौलिया छ, त्यो तपाईँको यातायातको सिन्डिकेट जहाँनिर सरकारले खारेज गरो, अन्य व्यवसायमा पनि व्यापक सिन्डिकेट छ क्या,
सिन्डिकेट, ओहो, बिचौलियाहरू चाहिँ छन् त्यहाँ। तपाईँले गाउँमा जाँदाखेरि नपाइने सम्भावना बढी हुन्छ
पाइँदै पाइँदैन, दिँदै दिँदैनन् नि। जुन तपाईँको त्यहाँ बिचौलियाले गएर आफ्नो जुन सिन्डिकेट गाडेको छ त्यो व्यवसायभन्दा अरूले दिनै मान्दैनन् किसानहरूले होइन।
है।
समस्या यहाँनिर छ क्या होइन। जस्तै तपाईँ आफै जानु पर्यो, जस्तै कति कस्टमरहरू मेरोमा पसलमा आउँदा उहाँहरूले किनेको रेटभन्दा मेरोमा सस्तो हुन्छ क्या, कारण किन त उहाँहरू आफै गाउँमा जानुहुन्छ अनि त्यो किसानहरूले पनि महँगो लिइदिने क्या होइन। अनि त्यो चाहिँ अब किसानले मूल्य पाउनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ होइन, किनकि म पनि किसानकै छोरो हो। त्यो किसानले मूल्य पाइरहँदा पनि जस्तै आम उपभोक्ताले चाहिँ बिचौलियाको कारणले गर्दा महँगोमा परिरहेको हुन्छन् क्या।
मैले
जस्तै तपाईँको
तपाईँ पनि के बिचौलियाबाट कि आफै उठाउनुहुन्छ? उठाउन चाहिँ
कति अहिले चाहिँ पछिल्लो समय केही सामान मैले यसपालि ओखलढुङ्गातिरबाट अनि काभ्रेतिरबाट मगाएँ, केही सामान चाहिँ डाइरेक्ट नै किसानबाटै मगाउँछु होइन। किसानको पनि एकजना कलेक्सन ल तपाईँ कलेक्सन गरेर पठाउनु है भनेर मगाउने गरेको छ।
कलेक्टर बनाएर
नत्र भए अघि पछि तपाईँको नपाउँदाको खण्डमा बिचौलियाभन्दा विकल्पै छैन, विकल्पै छैन त
बिचौलिया विकल्पै छैन है। यो चिजहरूलाई नतोडेसम्म त उपभोक्ताले सही मूल्यमा खाद्य वस्तु पाउने सम्भावना पनि रहेन नि त होइन।
रहेन। यो तपाईँको यो त्यही त मैले भनेको चाहिँ जस्तै तपाईँको यातायात व्यवसायमा जसरी सिन्डिकेट खारेज भयो होइन, त्यसै अनुसार बिचौलियाहरूको सिन्डिकेट अरूमा पनि छ, जस्तै खाद्यमै छ होइन, लत्ता कपडामै छ होइन, सबैमा छ क्या
सबै सबै छ, अन्तिममा मारमा पर्ने त उपभोक्ता भयो।
उपभोक्ता हो। जस्तै तपाईँको मैले चाहिँ 100 रुपियाँमा किनेको सामान मैले बिचौलिया मार्फत लिँदा त्यही सामान चाहिँ कस्टमरलाई 250 पर्न जान सक्छ क्या होइन।
त्यो त ठुलो मारमा पऱ्यो नि त।
त्यो धेरै ठुलो मार भने जस्तै उपभोक्ता चाहिँ कस्ता हुन्छन् भने एकदमै मिडियम क्लासका होइन होइन।
हो, मिडियम लोवर मिडियम हुन्छन् नि होइन।
जस्तै तपाईँको अहिले पनि गाह्रै छ नि त, यहाँ काठमाडौँमा तपाईँ एउटा सामान्य परिवार बसेर खानु पऱ्यो भने 40-50 हजार घट्यो भने पुग्दैन होइन, अब विकल्प पनि छैन होइन।
एक्ज्याक्टली।
अनि अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो खालको चाहिँ सिधै व्यवसाय किसानसम्म पुग्दाखेरि चाहिँ उसले पनि राम्रै मूल्य पाउँछ। जस्तै मैले 200मा उठाएको सामान 100 रुपियाँमा किसानले उसलाई दिनुको सट्टा मलाई 150मै दियो भने कम्तीमा मैले 200मा ल्याएर बेच्न पाएँ होइन। किसानलाई 50 रुपियाँ एक्स्ट्रा भयो होइन, र यता कस्टमरलाई 50 रुपियाँ सस्तो पर्न जान्छ क्या।
एक्स्ट्रा भयो, सस्तो पर्यो। तर अब राज्यले नियमन गर्नु पर्यो होइन।
यो खालको पोलिसी खोइ त हो।
एक्ज्याक्टली। अर्को गजल सुनाउँदै
कतै अन्त म बसाएँ सरे उनको याद आउँछ। लयमै गाउँ यसलाई थोरै।
प्लिज प्लिज, यो त गाउनै पर्यो।
कतै अन्त म बसाएँ सरे उनको याद आउँछ, कतै अन्त म बसाएँ सरे उनको याद आउँछ। फुलिरहन्छु फुलिरहन्छु बगैँचामा झरे उनको याद आउँछ, फुलिरहन्छु बगैँचामा झरे उनको याद आउँछ। रित्तो छु म रित्तै छोडा रित्तै हुँदा मजा छ, रित्तो छोड रित्तो छु म रित्तै छोड रित्तै हुँदा मजा छ। पिरतीका पिरतीका घैला फेरि भरे उनको याद आउँछ। अन्तै कतै अन्त म बसाई सरे उनको याद आउँछ। लेकमा फुल्छु गुराँस झैँ लेकमा नाच्छु डाँफे जस्तै, लेकमा फुल्छु गुराँस भई लेकमै नाच्छु डाँफे जस्तै। बेसीतिर बेसीतिर झर्दिन भो झरे उनको याद आउँछ। फुलिरहन्छु बगैँचामा झरे उनको याद आउँछ। किनारामै जिन्दगानी बिताइसै मर्ने नै छु, किनारामै जिन्दगानी, किनारामै जिन्दगानी, किनारामै जिन्दगानी बिताइसै मर्ने नै छु। अब सागर अब सागर तर्दिन भो तरे उनको याद आउँछ। फुलिरहन्छु बगैँचामा झरे उनको याद आउँछ। पिरतीका घाइला फेरि भरे उनको याद आउँछ।
गजब
पिरतीका घाइला फेरि भरे उनको याद आउँछ। धन्यवाद।
गजब गजब। तपाईँ गजल पनि लेख्नुहुन्छ। अब यो त गजलले तपाईँको सृजनात्मक माहौल बनाउने भयो, तपाईँको मुड बनाउने भयो, आफ्नो कुरा गजल मार्फत भन्नलाई त पनि सजिलो भयो होइन, त एउटा अभिव्यक्तिको माध्यम न हो।
सजिलो भयो।
अनि तपाईँ अहिले पछिल्लो समय चाहिँ सातुमा पनि लाग्नु भएको छ, काइँला सातु।
सातु, काइँला सातु, काइँला दाइको सातु।
यो खास के हो काइँला दाइको सातु? यो खास के छ यो सातु? अब हामीले त खाएर आएको होइन, खाएर हुर्केको हो। तपाईँको सातुको चाहिँ खास सन्दर्भ प्रसङ्ग र काइँला सातुको विशेषता चाहिँ के हो?
काइँला सातुको विशेषता चाहिँ के हो, मेरो आफ्नै नामको एउटा प्रडक्ट, अरू यो साथीभाइको सुझावले यो नाम राखेको होइन।
तपाईँ आफै नारायण काइँलो होइन,
यो सातु चाहिँ तपाईँको के हो भने हाइजेनिक फुड भन्छु म। हाम्रो बाजे, हाम्रो हजुरबा जिजु बाजेहरूले देखि नै सातुलाई चाहिँ अलिकति पहिला एकदमै पहिलो प्राथमिकतामा राख्नुहुन्थ्यो क्या होइन।
अड्डिने खानेकुरा पनि हो।
अडिलो खानेकुरा, काहीँ अलिक टाढाको यात्रा गर्नु पऱ्यो भने पनि सातु झोलामा बोकेर हिँड्ने होइन।
हो,
अब अहिले चाहिँ हामी चाउचाउ बिस्कुटहरू बोकेर हिँड्ने जस्तै होइन। अब यो सातुको चाहिँ तपाईँको के हो भने एकदमै हाइजेनिक फुड हो यो होइन। यसले चाहिँ तपाईँ हामीलाई प्रत्यक्ष असर गर्दैन यसले, किनकि गहुँ, मकै, चामल, भटमास यिनै कुराहरू मिश्रण गरेको होइन। मैले चाहिँ अलिक थप कुराहरू जस्तै काजु बदामहरू राखेर चाहिँ अलिक एक्स्ट्रा बनाएको छु। त्यो चाहिँ के भने मान्छेलाई स्वाद पनि चाहियो होइन, टेस्ट पनि होस् होइन, अनि अलिकति चाहिँ इनर्जी पनि होस् होइन।
टेस्ट पनि होस् भनेर।
सातु बदाम काजु बदामहरूको काम त अलिक इनर्जी दिने हो होइन। अनि त्यो हिसाबले अनि फेरि अब जौ मिसाएको हुन्छ होइन, जौ त हाम्रो शरीरको लागि असाध्यै राम्रो कुरा हो होइन। अब हामी यहाँ समस्या चाहिँ के छ भन्नुहुन्छ भने हामी जौको सातु चाहिँ खान्छौँ, खान एकदम हिचकिचाहट गर्छौँ होइन, तर त्यही जौबाट बनेको त्यो हामी चाहिँ ओट्स भन्छौँ होइन।
होट्स,
मान्छेलाई कतिलाई थाहा छैन कि जौको चिउरा हो त्यो होइन, होइन त्यसलाई त प्रशोधन गरेर बनाइयो हो नि त, दुधसँग खाने होइन।
हो त्यो हो होट्स भन्ने त्यो भिजाएर दुधसँग भिजाएर खाने।
अनि तपाईँको हामी डाइजेस्टिभ बिस्कुट भनेर चाहिँ खाइरहेको हुन्छौँ क्या, तर त्यो डाइजेस्टिभ जुन त्यो बिस्कुट हुन्छ त्यो चाहिँ तपाईँको जौकै परिकारबाट बनेको हुन्छ, अरू केमिकलहरू मिलाएर होइन
ए झन् त्यहाँ त सबभन्दा बढी सुगर हुन्छ, चिनी हुन्छ होइन।
होइन। अब मान्छेलाई यो कुराको चाहिँ अलिकति ज्ञान छैन क्या, त्यो खानुको सट्टा
तर ओट्सको तुलनामा अथवा त्यो डाइजेस्टिभ बिस्कुटको तुलनामा त सातु नै चाहिँ सबभन्दा सर्वोत्तम भयो होइन।
एकदमै हाइजेनिक हो नि त। जस्तै सातुले भनेको तपाईँको गुलियो हुँदैन होइन, जौको सातुमा त तपाईँको प्योर सातु त तपाईँको यो क्यान्सरको रोगीहरूलाई र त होइन, र तपाईँको यो अरू यो ग्यास्ट्रिकको रोगीको मान्छेहरूलाई त एकदमै राम्रो कुरा हो होइन। जौको परिकार यसै राम्रो, त्यहाँमाथि पनि रोगी मान्छेहरूको लागि चाहिँ
तपाईँ कसरी बनाउनुहुन्छ?
म चाहिँ यो अहिले हाम्रो चाहिँ पहिला चाहिँ हामी मेनुअलै गर्थ्यौँ, हाँडीमै भुटेर हाम्रो जुन गाउँकै तरिकाले हो, अहिले चाहिँ हामीले मेसिन ल्याएर राखेको छौँ होइन।
जस्तो हजुर,
जस्तै तपाईँको मेसिन लगभग हाम्रो 12 लाख चान्चुनको लगानीमा बढाउनको लागि उत्पादन अहिले चाहिँ राम्रो छ, यस मार्केट बजार राम्रो छ, सातुकै बजार यस एउटा चाहिँ यो खालको सातु चाहिँ काइँला दाईको सातुमा चाहिँ पाइन्छ है होइन भनेपछि यस एकचोटि खाएको मान्छेले दोहोरिएर फेरि खोज्छ क्या त्यो सातु होइन।
उत्पादकत्व बढाउनको लागि। हजुर हजुर।
त्यो भएको कारणले अब अहिले चाहिँ अलिक धेरै जान्छ होइन।
त के के मिसाउनुहुन्छ? जस्तो मानिलिनुहोस् तपाईँ सातुमा, जौको सातुमा के के मिसाउनुहुन्छ? जौ
जौको सातु त एकदम विशुद्धै जौ नै मात्रै हो, जौको सातुमा त अरू मकैको सातु पनि प्योर मकैको मात्रै हो, त्यो चाहिँ तपाईँको अलि बुढापाका मान्छेहरूले अलि मन पराउँछन् होइन।
मात्रै जस्तो, अथवा मकैको सातुमा? हजुर, अरू के के मिसाउनुहुन्छ? अथवा त्यसमा चिनीहरू कतिको मिसिन्छ तपाईँ?
मिक्स सातु भन्ने हुन्छ एउटा होइन, चिनी होइन मिश्री राख्ने गरेको छ, चिनीले चाहिँ अलि धेरै छिटो बिगार्छ सातुलाई, त्यो भएर मिश्री राखेको हुन्छ, थोरै गुलियो, त्यो चाहिँ स्वादको लागि हो, मिश्री नभएको पनि हुन्छ।
मिश्री। हजुर, अलि थोरै गुलियो बनाउनुको लागि। हजुर हजुर,
त्यो चाहिँ ग्यास यो सुगरवाला रोगीहरूले धेरै लान्छ मिश्री नभएको चाहिँ।
हो, हजुर।
अब त्यतिकै हामी तपाईँको जस्तै कलेज पढ्ने विद्यार्थीहरूको लागि होइन, अब तपाईँको जस्तै ब्याङ्कहरूतिर काम गर्नलाई अलि बिहान अलि छिटै जानुपर्ने परिस्थिति भयो भने अनि हामीले अलिकति हतारमा कहीँ जानु परेछ भने सट्ट सातु निकाल्यो, तातो पानीमा घोल्यो अथवा चिसै पानीमा खाँदा पनि थोरै त्यसमा बिरेनुन राखेर होइन थोरै कागती निचाएर खाँदा चाहिँ एकदमै राम्रो हुन्छ।
कति मार्केट राम्रै छ तपाईँको?
लगभग अहिले हामीलाई मलाई पुग्ने छ अहिले चाहिँ
2 करोड असुल गर्छ त बसको?
होइन, 2 करोड त नगर्ला होइन, जस जीविकोपार्जन भइरहेछ सातुले होइन। त्यो भनेको धेरै कुरा।
मूल्य चाहिँ कसरी निर्धारण गर्नुहुन्छ तपाईँ?
मूल्य चाहिँ अब त्यसमा तपाईँको कस्तो छ भने पहिला त आफूले कस्ट कति परेको छ हुन्छ, त्यसमा तपाईँको कम्तीमा पनि 25 देखि 30% मार्जिन राख्नै पर्छ सातुमा होइन, किनकि डेलिभरी गर्नु पनि समस्या हुन्छ होइन, डेलिभरी पनि गरिदिने गरेको छ होइन।
हो, तपाईँ डेलिभरी पनि गरिदिनुहुन्छ? हजुर, जस्तो कि पर किलो कसरी छ तपाईँ?
अब
जस्तो मकैको
पर किलो अहिले मकैको चाहिँ 180 रुपियाँ छ मकैको मात्रै चाहिँ होइन, मकैकोमा त केही पनि हुँदैन, के कोदोको चाहिँ बनाउने गरेको छैन अहिले, कोदोको चाहिँ पिठो मात्रै हो, सातु नै हो बनाउने गरेको छैन, त्यो चाहिँ फापरको पिठोमा चाहिँ बेच्ने हो।
मिश्रीवाला कि मिश्री बिनाको? ए केही पनि। जस्तो कोदोको? कोदोको अहिले फापरको? ए फापरको त सातै हुँदैन। छैन। जस्तो जौको
जौको चाहिँ 300 रुपियाँ किलोमा बेच्ने गरेको छ।
300 रुपियाँ किलो हुन्छ। जस्तो अब मिक्स सातु चाहिँ
मिक्स सातु एउटा 350 रुपियाँ छ, त्यो चाहिँ अलि हामीले खाँदा राम्रो होइन। एउटा 500 वाला छ, त्यो बच्चाहरूको लागि चाहिँ हर्लिक्सको स्टाइलमा, अनि तपाईँको त्यसमा चाहिँ त्यो क्वान्टिटीको मात्रा अलिक बढी हुन्छ।
हर्लिक्सको स्टाइलमा
अनि त्यसमा चाहिँ यो जुन हामी पहिला त हामी मकैका फुला भन्थ्यौँ होइन, त्यो चाहिँ त्यो के फुल होइन तपाईँको त्यो हालेपछि अलि महँगो पर्न जान्छ, त्यो चाहिँ बच्चाहरूको लागि चाहिँ अलि राम्रो हुन्छ।
फुल। ए ओके, हजुर, बच्चाहरूको लागि।
अनि त्यसमा फर्सीको बिया राख्ने थोरै, अनि काजु बदाम ओखर।
ओहो, हर्लिक्स खुवाउनु भन्दा त बच्चालाई पनि सातो नै खुवाएर राम्रो होइन?
हर्लिक्स खुवाउँदा अब यो कस्तो हुन्छ नि, म चाहिँ व्यवसायलाई कहिले पनि आफ्नो व्यवसाय अगाडि बढाउनको लागि अर्को व्यवसायलाई चाहिँ गर्दिनँ।
तै पनि अब त्यसमा त्यहाँ जुन सुगरको मात्रा जुन हुन्छ, चिनीको मात्रा होइन, त्यहाँ जति केमिकलको प्रयोग हुन्छ त्योभन्दा त सातै सर्वोत्तम भयो नि त।
तर के चाहिँ हो भने जस्तै हो एकदमै त्यो तपाईँ के हो भने जस्तै हर्लिक्स दिनकै खुवाइन्छ भने हप्तामा एक दिन खाउँ होइन, एक दिन अर्कै केही खाउँ, हप्तामा 2 देखि 3 दिन चाहिँ सातु खुवाउँ क्या, बच्चा हेल्दी हुन्छ। अब अहिले त कति कस्टमरहरू मेरोमा आउँछ, मेरो बच्चाले चाहिँ अब यो सातु नै मन पराइसक्यो, अरू खाँदैन, भातै खाँदैन होइन।
मतलब हामी त भात खाइ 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 होइन, भात खान नपाए हुन्थ्यो भन्ने खालको त्यो एउटा बसिसक्यो नि त होइन। अनि त्यो भएर चाहिँ यस राम्रो छ अहिले सातुको मार्केट यस चले।
सबै चिज मार्केट पनि छ, मान्छे ग्राहकले पनि खाइरहेको स्थिति छ। त्यसमा चाहिँ त
सबभन्दा ठुलो ग्राहकको सन्तुष्टि हो होइन। अहिलेसम्म कम्प्लेन आएन यो खालको चाहिँ। म फेरि कस्तो भने म अब एउटा चाहिँ व्यवसाय गरिरहँदाखेरि म चाहिँ रिभ्यू लिइरहन्छु क्या, यो कस्तो खालको के लाग्छ तपाईँलाई, ठिक छ या छैन होइन, सुधार्नुपर्ने कुराहरू पनि त धेरै हुन्छन् होइन। अब मेरै आफ्नै साथीभाइहरूलाई पनि धेरैलाई म दिइरहेको हुन्छु, तर साथीभाइहरू चाहिँ म प्रत्यक्ष के भन्छु, म साथीको कारणले गर्दा मेरो व्यवसायलाई ह्याम्पर पर्छ कि भनेर डराउनु पर्दैन, तपाईँले केही भन्छ कि भन्नु पर्दैन, तर तपाईँहरूलाई लागेको कुरा बताउनु है, के छ कस्तो छ भनेर भन्छु। उहाँहरूले राम्रो छ भनेर भन्नुभएको छ।
तपाईँको सातुको पसल चाहिँ फोर्स पार्क काँडाघारी।
फोर्स पार्क काँडाघारी
अन्तिममा गजल सुनाउँदै।
गजल सुनौ।
हजुर।
झिल्को हुँ नदेऊ ठुलो हुने अवसर याद राख, झिल्को हुँ नदेऊ ठुलो हुने अवसर याद राख, सल्किए जल्छ तिम्रो पनि घर याद राख।
मिठो।
झिल्को हुँ नदेऊ ठुलो हुने अवसर याद राख, सल्किए जल्छ तिम्रो पनि घर याद राख। खतरनाक हुनेछ कसैको नजरको घाउ, खतरनाक हुनेछ कसैको नजरको घाउ, तिमी पनि यो कुरा जिन्दगीभर याद राख। सल्किए जल्छ तिम्रो पनि घर याद राख। काँचो फलाम हो जिन्दगी चोट लाग्नै पर्छ। म एउटा काँचो फलाम हो होइन, चोटै चोटले चाहिँ थोरै केही हुन लागेको छ। काँचो फलाम हो जिन्दगी चोट लाग्नै पर्छ, छुरा बन्दैन नदिए घनले ठक्कर याद राख। झिल्को हुँ नदेऊ ठुलो हुने अवसर याद राख, सल्किए जल्छ तिम्रो पनि घर याद राख।
तिम्रो
टाढै बस होस गर भलाइ यसमा हुनेछ। मेरो आफ्नै जिन्दगीको कथा पनि हो। टाढै बस होस गर यसमा भलाइ हुनेछ, टाढै बस होस गर यसमा भलाइ हुनेछ। आफन्तहरू हुन् भोका अजिङ्गर याद राख, आफन्तहरू हुन् भोका अजिङ्गर याद राख। भोकाहरू भोक खाएर बाँच्नुको विकल्प छैन। यो सहरमा हामीले देखिरहेछौँ होइन, भोकाहरू भोक खाएर बाँच्नुको विकल्प छैन, भोकाहरू भोक खाएर बाँच्नुको विकल्प छैन, अगाउनेहरूको वकालत गर्छ यो सहर याद राख।
गजब गजब।
भोकाहरू भोक खाएर बाँच्नुको विकल्प छैन, अघाउनेहरूको वकालत गर्छ यो सहर याद राख। झिल्को हुँ नदेऊ ठुलो हुने अवसर याद राख, सल्किए जल्छ तिम्रो पनि घर याद राख।
गजब।
धन्यवाद।
धन्यवाद दाइ, नेपाल प्रेसमा आइदिनु भयो।
धन्यवाद नेपाल प्रेसलाई धेरै धेरै धन्यवाद यो अवसर यो स्थान दिनुभएकोमा धन्यवाद।
हजुर, हस् दाइ।